अजो मन रथ रह गए क्यों कहेली रूहें विख्यात, क्यों कर राजे देखिया तुम्हारे दिल की बात, तुम्हारे दिल की बात। तिस वास्ते इंड तीसरा रचिया तुम कारण, त्रिगुण खिलौने तुम्हारे, तुम हो खास संयन्ना, तुम हो खास संयन्ना। तिस वास्ते इंड तीसरा। प्रणाम। परात्पर पुरुषोत्तम प्राणाधार प्राण प्रियतम अनंत ब्रह्माण्ड नायक अक्षरातीत श्री राजश्यामजीको श्री चरण कमलमा दण्डवत प्रेम प्रणाम गर्दै श्री राजजी महाराजको वाङ्मय प्रतिमूर्ति तारतम सागर ब्रह्मवाणी एवं श्री वित्तक साहेबजी, निजानन्द आचार्य धनीदेव चन्द्रजी महाराज एवं अनन्त विभूषित महामती प्राणनाथजीको चरणमा दण्डवत प्रणाम गर्दै सबै सुन्दर साथजीको हृदय धाममा विराजमान प्रेरणाका प्रतिस्रोत, प्रेरणाका प्रतिमूर्ति प्रातः स्मरणीय ब्रह्मलीन 108 गुरुजी मंगलदासजी महाराजको चरणमा प्रणाम गर्दै हाम्रा यहाँ यसै भवनका अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीगण एवं पर लिङदिङबाट पाल्नुहुने सम्पूर्ण मन्दिरका पदाधिकारीगण एवं सम्पूर्ण धर्मप्राण धर्मशिरोमणि आत्म अनुरागी सुन्दर साथजी, माता पिता दाजुभाइ दिदीबहिनी सबै सुन्दर साथजीको कोमल चरण कमलमा मेरो करबद्ध प्रेम प्रणाम छ। प्रणाम। खोइ त प्रणाम प्रणाम। धेरै जानुभयो त झन् ठुलो सुनिनु पर्ने है। र यसरी प्यारे सुन्दर साथजी, हामी सुरुवातदेखि नै राज्य महाराजको असीम अनुकम्पाले अविरल रूपमा धाम धनीको दिव्य वाणी रसको रसस्वादन गर्दै, रसपान गर्दै आफ्नो जीवनलाई धन्य बनाउँदै आइरहेका छौँ। र हिजोको प्रसङ्गमा हामीहरूले सुन्यौँ, अनन्त विभूषित महामती प्राणनाथजी महाराजले जयराम भाइ कंसरलाई जाति स्मरण गराउँदै कसरी सबै कुरा महाकारणदेखिका कुराहरू, ब्रजरासका कुराहरू दर्शाउनु भयो र ब्रजमा हामी आएर कसरी 11 वर्ष संयोग लीला अनि 52 दिन वियोग लीला हेऱ्यौँ। त्यसपछि रासमा धनीले लिएर जानुभयो। रास अक्षर ब्रह्मको लागि गराइएको थियो र रासमा कसरी राज्यले आवेश खिचेर र ब्रजरासलाई अखण्ड गर्नुभयो र रासको त्रिधाभेद हामीले श्रवण गर्यौं। वास्तविक रास, प्रतिभासिकी रास अनि व्यवहारिक रास। वास्तविक रास अक्षर ब्रह्मको हृदयमा अखण्ड भएको छ, प्रतिभासिकी अव्याकृतको शुद्ध महाकारणमा छ भने व्यवहारिक रास दिल्लीको छेउको वृन्दावनमा हामीहरूले हिजो श्रवण गर्यौं। र ब्रजरासलाई हामीहरूलाई देखाइसकेर अखण्ड गरेर केही समयको लागि हामीहरूलाई परमधाममा राज्य महाराजले केही समयको लागि तन्द्रा अवस्थामा लिएर जानुभयो। त्यहाँबाट फेरि यता उहाँ हाम्रो रास सक्यो, यता यो दिल्लीको छेउको वृन्दावनमा रास बन्सी बज्न थाल्यो। तर त्यहाँ बन्सी बजाउने कृष्ण गोलोकी हुनुहुन्थ्यो अनि ती कुद्दै गरेका सखीहरूको तन फ्रिज भएको थियो। त्यसैमा आएर वेदका ऋचाहरूको आवेश प्रवेश गर्दछ सुरता। अनि यो दिल्लीको छेउको वृन्दावनमा रास गरेको गोलोक कृष्णले वेद ऋचाहरूसँग गरेको हो। दुनियाँले त्यो रास मात्रै जान्दछ, बिना तारतम माथिको रासको आँकडी खुल्दैन। र यसरी यता फेरि संसार चलायमान भयो अनि त्यतिखेर फेरि निदाउनु भएको अक्षर ब्रह्म फेरि बिउजिनु भएको छैन र हामीहरूलाई फेरि तेस्रो जागनीको ब्रह्माण्डमा राज्य महाराजले लिएर आउनुभयो। किन भन्दा अझ मनोरथ रह गए, तामसी सखीहरूको इच्छा बाँकी रह्यो। स्वातसी र राजसीको त पुरा भएको थियो, तर तामसीहरूको शेष इच्छा बाँकी भएको हुनाले फेरि यो तेस्रो ब्रह्माण्डमा त्यो इच्छा पुरा गर्नलाई सबैले नै आउनु पर्यो। जसरी हामी दाउरा खोज्न गएका छौँ अथवा बजार गर्न तीनजना गएका छौँ भने दुईजनाले किनिसक्यौँ भने दुईजना एकजनालाई छोडेर आइँदैन, पर्खेर उसलाई पनि साथमै लिएर आइन्छ। त्यस्तै एउटा जमातको इच्छा पुरा नभएकोले सबैले आउनु पर्यो। र त्यसो वास्ते इन्ड तिसरा रचिया तुम कारण त्रिगुण तुम्हारे खिलौने तुम हो खास सैयन्न, लालदासजी महाराज यहाँ वर्णन गर्नुहुन्छ। त्यसैले गर्दा तेस्रो ब्रह्माण्डमा यहाँ आउनु पर्यो। र त्रिगुण चाहिँ तिम्रा खिलौना जत्तिकै हुन्, तिमी चाहिँ ब्रह्मात्मा हो परमधामको। र सबै कुरा जयराम भाइ कंसरलाई बताउनु भयो। पतालदेखि लिएर परमधाम सबनको पनि व्याख्या गर्नुभयो। 2 वर्षसम्म यहाँ बसेर धेरै धेरै जागनी गर्नुहुन्छ। बाइजुराज महारानी पनि यहाँ आइपुग्नुभयो। किनभने बाइजुराज महारानीले सेवाको भावना राख्नु भएको थियो र सेवा गर्नलाई नै अर्को तन धारण गरेर आउनु भएको हो। फुल भएको तन त्याग्नु भएको थियो र फेरि आउनुभयो र यहाँ आएर सुन्दर साथको जागनी हुन थाल्यो त्यहाँ। अनि सुन्दर साथको तन मनले पुरा सेवा गर्न थाल्नुभयो। र बाइजु महारानीले कतिवटा कुरा माग्नु भएको थियो? बाइजु महारानीले कतिवटा माग्नु भएको थियो भन्नुहोस् है त। मै बर मागो श्री धाम धनी जिसो, मै बर मागो श्री धाम धनी जिसो, मै बर मागो धाम, मै बर
मागो धाम।
सेवा साथ चरण सतगुरुको, सेवा साथ
शरण सतगुरुको।
सुमिरनको निज नाम,
सुमिरनको निज नाम।
बोलो सतगुरु महाराज के। कतिवटा भयो त? के के माग्नु भएको रहेछ? यसैमा आएन कुरा। के के रहेछ? के के हो के के अब के थाहा। सतगुरु महाराज के। मैं बर मागौँ धाम धनी जिसो, मैं बर मागौँ धाम, एक त म परम धाम माग्छु, दोस्रो सेवा साथ चरण सतगुरुको सुमिरनको निज नाम। कतिवटा माग्नु भएछ? कतिवटा? चारवटा माग्नु। एक त परमधाम, अर्को सुन्दर साथको सेवा, अर्को सतगुरुको चरण, अनि सुमिरनको निज नाम। यो चारवटा चिज माग्ने खालका यी चार कुरा मात्रै छन् र हामीले पनि त्यही राज्य महाराजसँग माग्नुपर्छ है त। अर्थ दुनियाँदारी मागेर केही काम छैन, सबै त छुट्नेवाला हो, पहिले पनि थिएन, अहिले छ जस्तो छ, एकछिनमा रहँदैन, यो सपनावत हो। त्यसले गर्दा यी चार कुरा चाहिँ हामीले माग्नुपर्छ र बाइजुराज महारानीका हामी सबै अनुयायी हौँ र त्यसरी नै हामीहरूले अगाडि बढ्नुपर्छ। र बाइजु महाराज आएर यहाँ खुब सेवा गर्दै हुनुहुन्छ। श्रीजी महाराजले ज्ञानले सबैलाई सराबोर गराउँदै जगाउँदै हुनुहुन्छ। यहाँ कतिपय दज्जालहरूले पनि शोर गर्न थाले, कर्मकाण्डी त्यहाँका ब्राह्मणहरूले। श्रीजी महाराजले त्यसरी प्रचार गरेको उनीहरूलाई त्यति मन परेन। अनि के गरेर हुन्छ, हाम्रा सबै चेलाचेली कथा सुन्न जान थाले। अब त्यो अथा कथा सुनेपछि हामीसँग आउँदैनन् होला भनेर चुग्ली लगाउन पठाए। बादशाह भए ठाउँ एउटा पण्डितलाई पैसा दिएर ऊ गएको थियो चुग्ली लिन, तर त्यहाँ हुकुमको स्वरूपले आएर सुरक्षा प्रदान गर्नुभयो। र यता हल्ला भएपछि सबै सुन्दर साथीहरू पनि डरले भागे, केवल जयराम भाइको परिवार मात्रै रह्यो कथाको पण्डालमा। तर उहाँ हुकुमको स्वरूपले प्रकट भएर तिमी जसलाई यो प्रकारले जसको यसरी कुरा लाउन जाँदैछौ बादशाहलाई, उनको विषयमा तिमीले आफै सुन्यौ कि देख्यौ कि भनेको सुनेर आएको भन्दा, देखेको सुनेको होइन, भनेको सुनेर मलाई पैसा दिएर पठाएको भन्दा लो बादशाहले त यो कुरो मजाले निरीक्षण गर्छ अनि भरे उल्टा परेछ भने त तिमीलाई फाँसी दिन्छ, फेरि नबुझी नसुनिकन त्यसरी आउनुहुन्छ भनेर हुकुमको स्वरूपले भनेपछि लु भए चाहिएन त्यसो भए मलाई पैसा भन्दा त्यहीँबाट फरक्कै फर्कियो। र राज्य महाराजले यस प्रकारले सुरक्षा गर्नुहुन्छ। जसले राज्य महाराजको प्रचार प्रसार गर्नुहुन्छ हुकुमको स्वरूपले पुरै सेवाको रूपमा सुरक्षा गरिराख्नुहुन्छ। जाको राखे साई यहाँ मार सकेन कोही भने जस्तो। र यस प्रकारले धेरै सुन्दर साथीहरूको यहाँ आमदामी जागनी पनि भइराखेको छ। महामती प्रेमनाजीले पतालदेखि लिएर परमधामसम्मको व्याख्या गर्नुभयो। अब अहिले त्यो डिटेलमा यहाँ व्याख्या गर्न सक्दा हाम्रो वृत्तको प्रसङ्ग अगाडि बढ्दैन र अगाडि गएर हामी उदयपुरको तलाउमा जहाँ विराटको प्रसङ्ग आउँछ, जहाँ चार्ट बनिएको थियो, त्यहाँ केही विराटको चर्चा सुन्छौँ। अहिले चाहिँ भजनको माध्यमबाट सुनौँ है त। आज मैले अर्को सधैँ गाउने भजन वन्दना नगाएर यही विराटकै प्रसङ्गलाई मैले अगाडि जोडेँ। तपाईँहरू सबैले प्रेमसँगले साथमा दोहोऱ्याउनु होला। पेज नम्बर 5 मा छ र भजन नम्बर 2 हो। सबैले सुन्ने अनि दोहोऱ्याउने है त। अनि नेपालीमै छ, बुझिन्छ, बुझिएन भने मुख मात्रै हल्लाउने र गाउँदै रहेछन् भन्ने मलाई ढुक्क हुन्छ। सतगुरु महाराज के अरूले ताली बजाउन कन्जुसी नगर्ने। तालीमा जसले ताली बजाउँछ भजनमा उसको हात कहिले खाली हुँदैन। बजाएको बजा गरेपछि कहाँबाट खाली हुन्छ त नि, त्यसरी पनि खाली हुँदैन, अर्को हिसाबले पनि खाली हुँदैन। परमात्माको कृपा मेहेर बर्सिन्छ, जसले बजाउँदैछ उसैको हातमा पर्छ अरे।
त्यसले गर्दा भजनको शोभा तालीले भन्छन्, फुलको शोभा बगैँचाको शोभा मालीले, भजनको शोभा भातको शोभा थालीले, अनि के अरे ससुरालको शोभा सालीले, भजनको शोभा तालीले भन्छ। धेरै कुरा मिलाउँछ, त्यसमा हाम्रो चाहिँ यहाँ ताली मात्रै मिलाउँ, अर्थ परेन। बोलो सतगुरु महाराज के। श्री राज श्याम जप्तै जप्तै परम धाममा जाओ।
श्री राज श्याम जप्दै जप्दै परम धाममा जाऊ।
श्री बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
पितृ स्वर्ग वैकुण्ठ 14 लोक हेरी।
पितृ स्वर्ग वैकुण्ठ 14 लोक हेरी।
अष्टवर्ण ज्योति स्वरूप गायत्री छन् फेरि। अष्टवर्ण मोह तत्व इच्छा शक्ति नारायणको वास। के भयो माइक बनाइदिउँ। अन्त्यकालमा हुने रहेछन् लोक्षर पुरुषै नाश।
अन्त्यकालमा हुने रहेछ क्षर पुरुषै
नाश। श्री राज श्याम जप्तै जप्तै परम धाममा जाओ।
श्री राज श्याम जप्दै जप्दै
परम धाममा जाओ। बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
अव्याकृत सबलिक ब्रह्म केवल ब्रह्म हेरे।
अव्याकृत सबलिक ब्रह्म केवल ब्रह्म हेरे।
सत्स्वरूप आठ विश्व अक्षर ब्रह्म फेरि।
सत्स्वरूप आठ विश्व अक्षर ब्रह्म
फेरि। यहाँसम्म आइपुग्दा 35वटा धाम।
यहाँसम्म आइपुग्दा 35वटा धाम।
अनि मात्रै आउँदो रहेछ हाम्रो परम धाम।
अनि मात्र आउँदो रहेछ हाम्रो परम धाम।
अब हामी अघि बढौँ जमुना तरेर।
अब हामी अघि बढौँ जमुना तरेर।
सातै घाटमा नाच्छन् पन्छी हामीलाई हेरेर।
सातै घाटमा नाच्छन् पन्छी हामीलाई हेरेर।
श्री राज श्याम जप्तै जप्तै परम धाममा जाओ।
श्री राज श्याम जप्दै जप्दै परम धाममा जाओ।
बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
सातै घाटमा नाच्दै खेल्दै आनन्द मनाउँदै।
सातै घाटमा नाच्दै खेल्दै आनन्द मनाउँदै।
पशु पन्छीसँग हामी हिँडौँ रमाउँदै। पशु पन्छीसँग हामी
हिँडौँ रमाउँदै।
श्री राज श्याम
जप्दै जप्दै
परम धाममा जाओ।
श्री राज श्याम जप्दै जप्दै परम धाममा जाओ।
बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
राजा राजा पिउ पिउ।
बोली।
राजा राजा पियो पियो कति राम्रो बोली।
राजा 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 पियो पियो कति मिठो बोली।
राजा राजा पियो पियो कति राम्रो बोली।
सातै घाटमा नाच्दै खेल्दै आफ्ना आफ्ना टोली।
सातै घाटमा नाच्दै खेल्दै आफ्ना आफ्ना टोली।
टोली। श्री राज श्यामा जप्दै जप्दै परम धाममा जाउँ।
श्री राज श्यामा जप्दै जप्दै परम धाममा जाउँ।
बीचमा कुन कुन लक्षण हेर्दै सबै ठाउँ।
बीचमा कुन कुन लक्षण हेर्दै सबै ठाउँ।
अब जान्छन् चाँदनी चोक साता घाटबाट।
अब जान्छन् चाँदनी चोक सातै घाटबाट।
श्री राजीले दर्शन दिन्छन् त्यसरी भोमबाट।
श्री राजीले दर्शन दिन्छन् त्यसरी भोमबाट।
श्री राज श्यामा जप्दै जप्दै परम धाममा जाउँ।
श्री राज श्यामा जप्दै जप्दै परम धाममा जाउँ।
परम धाममा पुगेपछि परिक्रमा लाऊ।
परम धाममा पुगेपछि परिक्रमा लाऊ।
श्री राजीको दर्शन पाउँदा पशु पन्छी फेरि।
श्री राजीको दर्शन पाउँदा पशु पन्छी फेरि।
घुमी घुमी नाच्न थाले श्री राजीलाई हेरी।
घुमी घुमी नाच्न थाले
श्री राजीलाई हेरी। श्री राज श्यामा जप्दै जप्दै परम धाममा जाउँ। श्री राज जाउँ। परम धाममा पुगेपछि परिक्रमा लाऊ।
परम धाममा पुगेपछि परिक्रमा लाऊ।
परम धाममा पुगेपछि परिक्रमा लाऊ।
परम धाममा पुगेपछि
बोलो सतगुरु महाराज की। यस प्रकारले महामती प्राणनाथजीले बैराटको माध्यमबाट पनि सुन्दर साथलाई जागरण गर्दै सबैलाई लक्ष्य पकडाइदिनु भयो र यहाँ धेरै कुराको निरूपण भयो। हिजो हामीहरूले सुन्यौँ कसरी अखण्ड ब्रजरासलाई अखण्ड गर्नुभयो।